के प्रहरीको जागिरपछि राजनीतिमा लाग्ने सर्वेन्द्र र विश्वराज मात्रै हुन् त? होइनन्, त्यस्ता थुप्रै व्यक्तिहरू छन् जसको म पालै पालो चर्चा गर्नेछु अनि उनीहरू राजनीतिमा लाग्नुको कारण पनि खोतल्नेछु। अर्का चर्चित प्रहरी अधिकृतको नाम हो रमेश खरेल। प्रहरीमा हुँदा उनी जहाँ जान्थे गुण्डागर्दी विरुद्ध खरो रूपमा उत्रिन्थे, तर आइजिपी हुने सम्भावना नदेखेपछि उनले डिआइजीबाटै राजीनामा दिए। लगत्तै उनले नेपाल सुशासन पार्टी खोले। 2079को चुनावमा उनी आफ्नै पार्टीबाट काठमाडौँ 1मा उम्मेद्वार बने, तर निर्वाचनमा हारे। उपचुनावमा उनी रासोपाबाट 12मा उम्मेदवारी दिए, त्यहाँ पनि हारे। आगामी चुनावमा के गर्लान्, यो धेरैको जिज्ञासाको विषय हो। एआइजीबाट अवकाश पाए लगत्तै बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीमा लागेका गणेश राई अहिले राजनीतिक सिनमा छैनन्। राजनीतिक हस्तक्षेपले प्रहरी सङ्गठन लथालिङ्ग भयो भन्ने भाषण निकै सुनिन्छ, तर राजनीतिकै आडमा प्रहरीमा भर्ना र बढुवा लिनेहरूको कमी छैन। सोर्स फोर्समा भर्ना अनि सत्ताको आडमा सरुवा बढुवा यस्तो चलेको निकै भयो। बढुवा प्रकरणमा राजनीति अर्थात् सत्ता निकटता घुसेपछि राजनीतिमा होमिएका अर्का पूर्व प्रहरी अधिकारी हुन् नवराज सिलवाल। जयबहादुर चन्द र प्रकाश अर्यालसँगको प्रतिस्पर्धामा आफू चिप्लिएपछि राजीनामा दिएका सिलवाललाई एमाले 2074को चुनावमा ललितपुरमा उम्मेद्वार बनायो। सिलवालले जिते, सांसद भए। 2079मा पनि सिलवाल उम्मेद्वार त बने, तर हारे।